आर्थिक वर्ष 2081-82 को विवरण अनुसार कालिकोट, मुगु, डोल्पा र हुम्लामा मात्र खाद्यान्न अभाव देखिएको हो। यी जिल्लालाई आफ्नै उत्पादनले वर्षभर धान्न सक्ने अवस्था नरहेको मन्त्रालयले तथ्याङ्कमा उल्लेख गरेको छ। जिल्लामा उत्पादन हुने अन्नले खाना पुग्ने अवस्थामा सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, जुम्ला र रुकुम पश्चिम मात्र रहेको कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। कर्णालीलाई पूर्ण रूपमा खाद्यान्नमा आत्मनिर्भर हुन 3,46,884 मेट्रिक टन खाद्यान्न आवश्यक पर्नेछ। राष्ट्रिय जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जनसङ्ख्या 16,88,412 छ। हाल मन्त्रालयले 17,25,642 जनसङ्ख्या पुगेको अनुमान गरेको छ। यो सङ्ख्यालाई आधार मान्दा कर्णालीमा वार्षिक एकजनालाई 201 किलो खाद्यान्न आवश्यक पर्ने देखिएको छ। खाद्य अभाव टार्नका लागि खाद्य व्यवस्था व्यापार कम्पनीले खाद्य सङ्कट भएको ठाउँमा अनुदानको चामल बिक्री गर्दै आएको छ। चालु आर्थिक वर्षमा पनि सोही अनुसार काम भएको कम्पनीले जनाएको छ।
पाँचवटा जिल्ला कालिकोट, जुम्ला, मुगु, हुम्ला र डोल्पामा जन्म मरणका प्रत्येक घटनामा प्रति घटना प्रति परिवार 30 केजी खाद्यान्न र दूरीको हिसाबले 500देखि 1000 रुपियाँ ढुवानी भाडा वितरण गर्दै आएको छ। जसअनुरूप आर्थिक वर्ष 2081-82मा जुम्ला जिल्लामा जम्मा 854 जनाले यो सेवा लिनुभएको देखिन्छ। त्यस्तै मुगुमा 886 जना, डोल्पामा 59 जना, हुम्लामा 398 जना र कालीकोटमा 1434 गरेर जम्मा 3671 जनाले चाहिँ यो सेवा लिनुभएको देखिन्छ। जस अनुरूप जम्मा 1065 क्विन्टल खाद्यान्न वितरण भएको छ र ढुवानी भाडामा चाहिँ 19,58,500 रुपियाँ वितरण भएको देखिन्छ, जसमा खाद्यान्नको मूल्य र ढुवानी भाडा गरेर जम्मा चाहिँ 1,05,37,590 रुपियाँ बराबरको खाद्यान्न र ढुवानी भाडा वितरण भएको देखिन्छ। नियमित रूपमा खाद्यान्न आपूर्ति व्यवस्थापन भइरहेको छ। सेवा विस्तारको क्रममा हामीले स्थानीय तहसँग एमओयु गरेर खाद्यान्न बिक्री वितरण गरिरहेछौँ। केही सबै स्थानीय तहमा हामी कार्यान्वयन गर्न नसके तापनि यो सेवा विस्तारको क्रममा छौँ र कर्णाली प्रदेशका अधिकांश प्रत्येक शाखा डिपो र स्थानीय तहबाट सुपथ मूल्य पसल सञ्चालन भइरहेको छ र सुपथमा चाहिँ खाद्यान्न बिक्री वितरण भएको।
कर्णालीका 21 सुपथ मूल्य पसलबाट 26,000 क्विन्टलभन्दा बढी खाद्यान्न छुटसहित बिक्री वितरण पनि हुँदै आएको छ। अघिल्लो वर्ष कर्णालीका 21 ठाउँमा रहेका बिक्री तथा डिपोहरूबाट 26,239 क्विन्टल चामल छुटसहित बिक्री भएको प्रादेशिक कार्यालयले जनाएको छ। जुम्ला, कालिकोट, हुम्ला, डोल्पा, मुगु, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सुर्खेतमा उक्त खाद्यान्न बिक्री भएको हो। दशैं तिहार लक्षित गरेर स्थापना गरिएको सुपथ मूल्य पसलमा यो परिणाममा खाद्यान्न बिक्री भएको हो।